नमस्कार। कुम्भ नगरी भारतको प्रयागराजमा मौनी अमावस्याको दिन राति एक्कासी भिडले अनियन्त्रित भई एउटा यस्तो रूप लिन्छ जसमा 30 भन्दा बढी भक्तजनहरूको घटनास्थलमै र कैयौँलाई अस्पतालमा लाँदा लाँदा उहाँहरूको ज्यान जान्छ। आजको यो भिडियोमा तपाईहरुलाई त्यहाँ के भएको हो, कसरी भएको हो र त्यहाँका भारतीयका कैयौँ अधिकारीहरूले बोलेका केही कुराहरू आजको यो भिडियोमा तपाईहरुलाई म लिएर आएको छु। यदि तपाई कुम्भ नगरी जाँदै हुनुहुन्छ या तपाईको घर परिवार, परिवारजन या छिमेकीमा कोही जाँदैछ भने यो भिडियो उहाँहरूलाई पक्कै देखाइदिनु होला। प्लिज यो भिडियो मैले कुनै भूमिका नबाँधिकन एउटा सारांशमा त्यहाँबाट आएका केही प्रत्यक्षदर्शीहरू, त्यहाँ भएका केही वास्तविकहरू, विभिन्न स्रोतहरूबाट सत्य तथ्य आधिकारिक आजको यो भिडियोमा म केही सारांशमा हजुरहरूलाई जानकारी गराउने प्रयास लिएर आएको छु। सबभन्दा पहिले प्रयागराज अर्थात् कुम्भ नगरी अब जाने या नजाने, के हो त यसको सत्यता? त्यहाँका केही समाचारहरूले भ्रम पनि सिर्जना गरिरहेको छ। जस्तै हरेक देशमा राजनीतिक उथलपुथलको अवस्थालाई लिएर कयौँ त्यस्ता मिडियाबाजीहरू केही सत्य कुरालाई पनि असत्यमा गरिदिने, केही त्यस्ता नकारात्मक क्रियाकलापहरू सम्प्रेषण गरिदिने त्यस्ता हरेक देशमा छन् र भारतमा पनि कयौँ पक्ष विपक्ष, कयौँ त्यस्ता मिडियाहरू, कयौँ त्यस्ता समाचार माध्यमहरू पनि रहेको छ, जस्तै हरेक देशमा हुन्छ। वास्तवमा भन्ने हो भने के यो घटना कसैले घटाएको हो त? के यो घटनामा कुनै अर्कै रहस्य रहेको छ? सबभन्दा पहिले तपाईँले यो भिडियो हेर्नुहोस्। यो भिडियोबाट हामी तपाईँले स्पष्ट हेर्न सक्छौँ जुन ठाउँमा गङ्गा, यमुना र सरस्वतीको मिलन हुने ठाउँ छ, त्यहाँबाट केही मिटर मात्र दूरी रहेको छ र त्यहाँ भक्तजनहरू पुगिसकेका थिए सङ्गम स्थलमा नुहाउनका लागि। त्यहाँ चाहिँ नुहाउने ठाउँ थुप्रै छन्, तर सङ्गम स्थल अर्थात् गङ्गा, यमुना, सरस्वतीको सङ्गम हुने यो ठाउँ यो स्थल हो। त्यो ठाउँमा नुहाउँदा त्यो खास गरेर एकदमै अमृत स्नान हुन्छ यो ठाउँ र त्यसैले भक्तजनहरूले धेरै टाढाबाट धेरै दिन बसाइ बसेर पनि खास गरेर सो विशेष दिन नुहाउनको लागि त्यहाँ लाखौँ लाख भक्तजनहरू त्यहाँ पुगे र त्यहाँ पुगिसकेपछि त्यहाँका प्रशासनले अन्य भक्तजनहरूलाई सम्बन्धित ठाउँमै रोकिदियो। तर भक्तजनहरूले त्यो ठाउँमा पुग्नका लागि विभिन्न घेराहरू पनि तोड्न तयार भए। हामी तपाईँ पनि त्यस्ता ठाउँहरूमा पुग्दा यति टाढाबाट आएको छौँ, बरु जाउँ, जसरी भए पनि छिरौँ भनेर एउटा उथल हुन्छ। त्यस्तै त्यहाँ भएको हो। र भाग दौडमा यसरी रोडमा जुन मान्छे, माफ गर्नुहोला, जुन भक्तजनहरू त्यहाँ पुग्न सकेनन् र कयौँ थकित थिए, उहाँहरूले रोडमै यसरी सुत्नको लागि त्यहाँ अब अव्यवस्थित त नभनौँ, त्यहाँ व्यवस्थित त धेरै व्यवस्थित छ प्रयागराजमा, तर केही त्यस्ता कन्डिसनमा कयौँ जहाँ त्यहाँसम्म पुग्न सकेनन् तिनीहरू बिहान जाउँ या केही रेस्ट गरेर जाउँ भनेर यसरी रोडमै विभिन्न त्यस्तो ठाउँहरू जुन वैकल्पिक मार्गहरू हुन्छ त्यस्ता ठाउँहरूमा रोडमै सुते र रोडमै सुतिसकेपछि तल जो सुतेको थियो जब त्योभन्दा अगाडि भागदौड मचे त्यहाँबाट भक्तजनहरू दौड्दै आफ्नो सुरक्षित गन्तव्यतर्फ दौड्न खोज्यो र यसरी दौड्ने क्रममा जो सुतिरहेको थियो तिनीहरूमाथि त्यो तल सुतेको माथि कति किचिल्दै दौड्दै भागेर कयौँ त्यस्ता भक्तजनहरू 30 भन्दा बढी भक्तजनहरूको त्यही यसरी निधन भएको त्यहाँका स्थानीय समाचार माध्यमहरूले जानकारी गराएका छन्। यसरी योगी आदित्यनाथले पनि यस विषयमा यसरी आफ्नो भनाइ राखिसकेका छन्।
मर्माहत करने वाला है। उन सभी परिजनों के प्रति हमारी पूरी संवेदना है। हम लोग रात्रि से ही लगातार प्रशासन के संपर्क में हैं। मेला प्राधिकरण, पुलिस प्रशासन, NDRF, SDRF।
के प्रयागराज कुम्भ नगरी जाउँ या नजाउँ?
म भन्छु यस्तो मौका पटक पटक आउँदैन, जान म रोक्न चाहदिनँ तपाईँहरूलाई, तर प्रयागराजमा जाँदा तपाईँको ससाना बालबालिकाहरू छ भने मेरो विचारमा ससाना बालबालिकाहरूलाई अब तपाईँको इच्छा, तर अलिकति त्यहाँ, किनभने त्यहाँ चाहिँ नुहाउन मात्र होइन, त्यो एउटा यस्तो धार्मिक स्थल हो, मनमा त्यहाँ ठुलो आस्था लिएर मानिस अर्थात् भक्तजनहरू त्यहाँ पुग्ने गर्दछ। एउटा घटना घटिसकेपछि के हामी त्यहाँ नजाउँ? त्यस्तो कदापि होइन। मेरो व्यक्तिगत विचारमा यस्तो मौका पटक पटक आउँदैन। कुम्भ नगरी जानुपर्छ, तर आफू सचेत भएर आफू जाँदा आफ्नो टिमका हरेक व्यक्तिहरूले हराए पनि हामी पछि यसरी एक ठाउँमा भेटौँ, कुनै एउटा लोकेसन राखिदिउँ, अलिकति परिपक्व भएको व्यक्तिहरू मिलिजुली जाउँ, सासाना बालबालिकाहरूलाई लाँदा सचेत भएर लगाउँ, उहाँहरूलाई यसरी लगाउँ कि अब मैले त्यसमा हरेक विश्लेषण गर्न सक्दिनँ, तपाईँ आफै बुझ्नुहुन्छ। भनिन्छ नि, आफ्नो सामानको सुरक्षा आफै गरौँ। तर त्यहाँ चाहिँ वृद्ध वृद्धाहरू पनि लाखौँको सङ्ख्यामा पुगेका छ। म त्यहाँका स्थानीय जुन कुम्भ नगरीका आयोजक समितिका कयौँ त्यस्ता पदाधिकारीहरूलाई जानकारी गराउन चाहन्छौँ, धेरै त्यस्ता अवस्था हुन सक्छ अब पनि, त्यसैले सुरुमै सचेत बनाऊ। हेर्नुहोस्, सङ्गम स्थलमा स्नान गर्न नुहाउनका लागि खास गरेर त्यो विशेष दिन भएको हुनाले धेरै ओभर भिड भएको थियो, तर त्यहाँ जाँदाखेरि होसियारीपूर्वक हामी जाउँ। हुन त त्यहाँ जानु अति आवश्यक छ, यस्तो मौका पटक पटक आउँदैन। तर के प्रयागराजमा भएको यो घटनामा कुनै अर्को रहस्य रहेको छ? हेर्नुहोस्, यो सङ्गम स्थलमा भएका केही गतिविधिहरूको म भिडियो देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस्, यतिसम्मको भएको थियो त्यहाँ। अब हामी पनि कम छैनौँ क्या। अब हामी के गर्ने, तपाईँ मात्रै एकजना राम्रो भएर हुँदैन, त्यहाँ लाखौँ लाख भिड हुन्छ, त्यो भिडले कुन बेला कता मोड लिन्छ भन्ने कुरा भन्न सकिँदैन। त्यहाँका कयौँ स्थानीय बाबाहरू पनि सो दिन जुन दिन अमृत स्नान थियो रिसाएका थिए भनेर सुनिन्छ। कयौँ भिआइपीहरू त्यहाँ पुगेका थिए रे, त्यसको लागि पनि अलिकति त्यस्तो सिस्टम भयो भन्ने कुराहरू सुनेको छ। तर वास्तविकमा भन्यो भने त्यहाँका स्थानीय मिडियाहरूले धेरै कुराहरू यस विषयमा उठाएको छ। कयौँले नजाउँ पनि भनेको छ, कयौँले जाउँ पनि भनेको छ। तर सो दिन भएको घटनालाई लिएर अब यस्तो हुन्छ, हामी सवारी साधनमा जाँदाखेरि, प्लेनमा जाँदाखेरि कयौँ पटक प्लेनको ठुलो ठुलो दुर्घटना हामी सुनेका छौँ, बसमा जाँदाखेरि, सवारी साधनमा जाँदाखेरि ठुलो ठुलो दुर्घटना सुनेका छौँ। यसरी के मानिसले गाडीमै चढ्न छोडिदिन्छ? यो घटना घटिसकेपछि के प्रयागराज नजाने? होइन, यस्तो मौका पटक पटक आउँदैन। कुम्भ स्नान, कुम्भ नगरी जानुपर्छ। हरेक हिन्दू धर्मावलम्बीहरूको लागि यस्तो दिन अब कति वर्षपछि आउँछ भन्ने कुरा तपाईँ हामी सबै बुझ्छौँ। त्यसैले सचेत भएर जाउँ। आफ्ना घर परिवारमा जाँदै हुनुहुन्छ भने पूर्व तयारी गरेर जाउँ, कोही नबिछोड होस् र कोही त्यस्तो हाताहाती नहोस्। र एउटा त्यहाँ पुग्न साथ कुनै एउटा यस्तो लोकेसन राखौँ, कोही हरायो भने पनि त्यहाँ पछि गएर भेला हौँ, या एउटा कुनै त्यहाँ जाँदाखेरि इन्डियन सिम, इन्डियन मोबाइल सम्पर्क गर्न सक्ने त्यस्तो एउटा सिस्टम बनाएर जाउँ, जसरी एकअर्कासँग सम्पर्क हुन सकोस्। या हरायो भने एउटा लोकेसन राखिदिउँ, हामी यदि कोही हरायो भने त्यहाँ गएर बस्ने, त्यहाँबाट बसेपछि लास्टमा हामी घर फर्किँदाखेरि जसरी भए पनि हामी त्यहाँ बरु एक दिन दुई दिन पर्खिनुपर्छ, त्यहीँ हामी वेट गर्छौँ भने यसरी एउटा लोकेसन राखिदिने, जुन लोकेसन त्यहाँको एउटा परिचित होस्, अलिकति कुम्भ नगरीभन्दा अलिकति बाहिर होस्, होइन, त्यस्तो किसिमले एउटा कोअर्डिनेसन गरेर जाउँ र सबैको राम्रो होस्। प्रयागराजमा भएको यो घटनामा नेपालका पनि कयौँ भक्तजनहरू यति बेला लापत्ता छन्, हराइरहेका छन् र ती भक्तजनहरू चाँडै चाँडै उहाँहरूको उद्धार होस्, घर परिवारसम्म पुगोस्। मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस्। घटना निकै नै दुःखद छ र यस्तो घटना अब पुनः नदोहोरियोस्। स्थानीय प्रशासनले समयमै त्यहाँ राम्रो एउटा वातावरण सिर्जना गरोस्, हाताहाती नहोस् भन्दै सत्य तथ्य आधिकारिक खोजमूलक समाचार नियमित म हजुरहरूलाई यसै युट्युब च्यानल पवन रौनियारबाट अब नियमित लिएर आउने नै छु। हुन्छ भने मेरो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।